हामी चाहिँ अब बेगनास ताल जाने कार्यक्रम छ। साथीहरू ट्याक्सी लिएर आइसकेको छ। अब फिसिङ गर्नलाई चाहिँ हामी बेगनास तालतिर जाँदैछौँ। हेर्दै जानुहोला साथीहरू, लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद। गर्नलाई हामी चाहिँ अब बेगनास तालतिर जाँदै हो साथीहरू। अब हेर्दै जानुहोला, हामी फिसिङतिर जाँदैछौँ। साथीहरू चोकमा आउँदैछ साथीहरू। Hello guys, coming.
Hello hello, good morning.
Good morning. अब हामी
एउटा हात के भएको छ, मेरो पछिको पछि भएको छ यार, अगाडि आउनु के भएको छ हिजोबाट यार।
हो, अब हामी चाहिँ बेगनास ताल होइन।
एउटा देउरे हात हो।
ल धन्यवाद।
ओके, आजलाई यही।
गो गो मोड बनाउनु पऱ्यो नि होइन, रमाइलो गर्ने त्यसै हुन्छ, पैसा छ भनेर कहिले कहिले मोड बनाए पो बल्ल हुन्छ। ल धन्यवाद। मार्नुहुन्न, पाप लाग्छ। एक बोरा माऱ्यो भने धेरै पाप लाग्छ नि।
हालो कि कप्पै, हालो कि कप्पै कि कुन तान्ने कुन तान्ने त्यस्तो हुने।
हो, त्यहाँ नलाग्दो रहेछ।
ओहो, त्यो यसो गरौँ न त, त्यही गरौँ न त। एकचोटि त्यो दाईको नम्बर छ नि हजुर टिम, दाईलाई फोन गरेर भन्नु है। एकचोटि दाईलाई फोन गर्नु त, अनि दाईले के भन्छ तपाईँले ल्याइदिनुहुन्छ कि पहिले पठाइदिए नि हुन्छ भन्यो भने सानो जाला पारी। एकचोटि दाईलाई फोन गर्नुहोस् न।
ल भेट भयो त यार।
चारवटा हालिदियो, चारवटा थौ न, नपुगे फेरि किनौँ ल जाँदा।
के हेलो गाइज, के हो यस्तो नगरौँ न।
स्प्राइट नखाम, कोक खाम।
स्प्राइट धेरै स्प्राइट नलिऊँ न, रुगा खोकी लाग्छ।
धेरै धेरै चिसो रहेछ,
धेरै चिसो रहेछ है। ओहो, घाममा रहेर खानुपर्छ है।
कोक ठिक हुन्थ्यो।
स्प्राइट ठिक हो नि ज्यानको लागि।
गो अब होइन, हामी बेगनास ताल go and fishing.
Yes,
Fishing just fishing, one fishing kill.
just fishing.
Fishing
एउटा फिसको 18,000 पर्छ
fishing no kissing.
यति महँगो छ कि बेगनासको माछा
अहिले, यति महँगो छ। पहिले 18,000 परेको एउटा माछालाई आज कति पर्छ अब हेर्दै जानु होला।
आज कति पर्छ? त्यो सुन माछा होइन र?
सुन माछा, सुन माछा 18,000को।
Golden fish.
Golden सुन माछा 18,000मा।
दिनभरि खेलेर त एउटा पर्छ
के 18,000को माछा पनि फाल्ने कि के नि?
होइन। मैले लगेको
लगेको नि, लगेर खानु पनि 18,000को माछा कम त मिठो भएको थियो अरे।
कम त मिठो भएको थियो र आमामा।
आमा, 3 दिन त डिसै न।
अब फिसिङ गर्नेहरू त पुरा अब गैँडाहरू जस्तो छन्। ल हेर यहाँ, बा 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 आमामामा, आज चाहिँ तहल्का मचाउने भयो केटाहरूले बेगनास तालमा गएर।
यस
तर 18,000को एउटा फिस मार्यो भने आज चाहिँ तिम्रो कारबाहीमा पर्छ है।
माइला ग्रुप हुने, माइला ग्रुप हुने,
माइला माइला ग्रुप यहाँ माइला माइला मात्रै छन् क्या। अब यो त माइला ग्रुप हो यो।
माइला ग्रुप हुने।
अब
अगर कोही माइलाहरू छ भने समावेश हुनसक्छ।
सक्छ, माइलालाई त इन्ट्री गर्नु पर्यो नि त, नो इन्ट्री होइन।
इन्ट्री अरूलाई नो इन्ट्री, अरूको चान्स छैन।
हामी चाहिँ अब लाग्यो, ल हाइवे बाटोमा निस्किन लागेको छौँ हामी।
अबको माइला देख्नै गाह्रो छ।
अब साथी हो, स्प्राइट खाने अनि कोक जस्तो भएर कालो भएर मर्ने। हाम्रो ठिका भडाइको घरबाट हामी चाहिँ प्रवेश लागिएको छ। अब चाहिँ सर अब गएर ए अब फिस चाहिँ कस्तो हुन्छ, साइज चाहिँ राम्रो लाग्छ छ अरे, दिन पनि राम्रो गरेछ।
दिन नि राम्रो रहेछ।
तर बस्ने चाहिँ कतातिर बस्ने हो भने थाहा छैन है।
माझी कुना जाने मान्छे
त्यही माझी कुना नि त ठाउँ ठाउँ कस्तो छ त्यो।
मैले फोन गरेको, खाना चाहिँ अर्डर भोक लागेको लागेन?
लागेछ नि।
हामी चाहिँ अहिले सिर्जना चोक आइपुगेको छ। आज पोखराको अब मौसम चाहिँ एकदम राम्रो छ है, एकदम राम्रो छ। ओहो,
ओहो, घाम कति लाग्यो।
पोल्ने भयो घामले आज।
अहिले मेरो देउरे हात भाँचेको होइन तैँले भन्नु दाइले भन्दा।
हामी चाहिँ अहिले ट्याक्सीलाई चाहिँ खर्च हाल्दैछौँ होइन। अहिले फेरि हामीले नि खर्च हाल्ने होला होइन।
हाम्रो पेट, हाम्रो ट्याङ्की खाली छ हाम्रो।
ओ हामी विजयपुर आइपुग्यो। ल नेपालको पानीले हजारको 5 लिटर 200 रुपियाँ फेरि
हजारको 5 लिटर रे भाइ, 200 लिटर पुगिसक्यो। पानी कति महँगो, लिटरलाई 200।
पानी पनि कति महँगो। आमामा, यो त्यहाँको मूल गएर बन्द गरिदिनु पर्ने भयो।
मूल त हाम्रै गाउँमा छैन।
हेलो,
फलो नि।
एकजना साथीलाई चाहिँ पर्खेको छ हामी यहाँ।
यो साथी चाहिँ पछाडि आउँदैछ। हामी चाहिँ बेगनास ताल जानलाई अझै चाहिँ 4-5 मिनट 10 मिनट लाग्ला। हामी यहाँ चाहिँ वेट गर्दैछौँ साथीहरू, पुरा गैँडाहरू। Hello guys, hello hello, fishing
Hello hello hello.
ल
group आज डेन्जर छ है।
अबको आधा घन्टा फेरि ध्याम ध्याम
आज फिसिङ जाने, फिसिङ कस्तो छ लक?
ल कस्तो छ, पोहोरको जस्तो नहोस् गरे।
हो। पोहोरको जस्तो दोबारा भयो भने त अर्को साल आइन्न।
पोहोर त धेरै महँगो परेछ नि, केजीको कति पर्यो?
त्यसो हजुरको झोलामा यसो ध्वजापत्ता नै हाल्नु भएको छ कि होइन?
केजीको त कति हो कति हो छ नि,
हो, तपाईँको दुईवटा देखाएको थिएँ मैले ध्वजा।
छ। हामी चाहिँ अहिले चाहिँ पर्खाइमा छौँ यहाँ साथीभाइ हो। आजको मौसम चाहिँ एकदम राम्रो, उज्यालो छ, सफा छ। आज चाहिँ हामी चाहिँ आज फिसिङ गर्दै हाम्रो साथीहरू चाहिँ यहाँ चाहिँ वेटिङ गरेको छन्। ओ
दौडेर जाने भनेको बनाएर आएको।
सेल्फी सेल्फी
सेल्फी
आउने बस्ने भएको नि।
सेल्फी हानेर
सेल्फी हानेर हेर केटा हो। आज चाहिँ
सेल्फी हानेर
माछा खान बेगनास ताल माझी कुना जाँदैछौँ हामी साथी हो। हेर्दै जानु होला माझी कुनाको दृश्य पनि।
आउनुहोस् आउनुहोस्, माझी कुना माझी कुना।
आउनुहोस् माझी कुना आउनुहोस्, माछा खाएर खोल्टी फर्काउनुहोस्।
के खाने हो, कस्तो खाने हो?
पुरै खोल्टी फर्काउनु। हाम्रो श्याम साला फेरि आउँदै हुनुहुन्छ ऊ पुरा बुलेट ब्यागमा चढेर। हेलो गाइज, ल हाम्रो स्याल
ल
यहाँ नि आधा किलो छ हिजोको। पुग्छ काका।
हिजोको छ।
गरेवा छ।
हेलो सालाजी नमस्ते।
दाइजी नमस्कार नमस्कार, कता हो?
हात सात होइ मिलाउँला,
अब चाहिँ
हात होइ होइ मिलाउन।
होइ मिलाउन, यहाँ हुन्न, यहाँ हुन्न।
हात भइ मिलाम्ला।
ल हुन्छ
ल
गुड छ, गुड। आज माछा फिसिङ चाहिँ डह्रो हुने लो।
बसौँ यता पर छेउको यो कुलो।
हेलो गाइज, हामी चाहिँ अब माझी कुना आइपुगेको छ।
यता हेर्नु नि, यता बोटहरू लेक कर्नर कता हो?
अब हेर्दै जानु होला, सुरु हुँदैछ है, हाम्रो लेन हुँदैछ।
सिधै उता जक्सन छ कि यता त होइन।
हामी चाहिँ गन्तव्यतिर आइपुगिनु लागेको छ। हेर्नु साथी हो, यो पनि हेर्नुहोस्, निकालौँ सत्त स्प्राइट पनि खाम।
दर्शन गाई, तपाईँको नम्बर महाखराब, अर्कोले मोबाइलमा सेभ, योमा खोज्छु भेट्दै भेट्दैन।
दर्शन नमस्ते सबैलाई। हामी चाहिँ आइपुग्यो। अब चाहिँ हामी चाहिँ अब
महाखराब दाइ बिन्दै गर्नु फेरि हिजोबाट नि खोजेको त फेरि
तालतिर जाँदैछौँ साथी हो। मेरो झोला पनि भयो, मेरो झोला नि भयो
केही छ हो। आरामै छ नि ज्यानलाई।
एकदम। ल हामी चाहिँ प्रस्थान।
बिन्दास जाउँ त शीतलमा।
उता सिटलोमा राखौँ साला, फेरि आउँदा त तेल सकिएर बस्ला फेरि। ओ my, कति मजाको घाम लगाए जस्तो लागेछ यार आज।
मेरो झोलाहरू सबै झिक्यो?
ल हस्, ल बाई बाई। ट्याक्सी पनि प्रस्थान वापस भइसकेको छ साथी हो। अब चाहिँ हाम्रो
यो को साथी आउँदैछ त?
छैनन्।
होइन, यो होटलको साउ आउँछ कि लिनु।
हामी चाहिँ अब होटलबाट हामीलाई लिन आएको छन् एकजना भाइ।
फोन उठाएन
तालपारी रहेछ।
ओ घाम त अचक्कैले घाम छ त आज त।
भाइलाई सोध।
लेक कर्नर जाने कताबाट? लेक कर्नर ऊ त्यो तालपारी कि
ए त्यता जाने, यहाँबाट सिधै जानु, अनि भन्ज्याङ भन्ने ठाउँ निस्किन्छ यहाँबाट।
यताबाटै जान्छ कि माथिबाट?
यताबाट यहाँबाट जानु, अनि उता त्यहाँ चोक निस्किन्छ अगाडि, अनि त्यता यताबाट जानु।
ए यो लेक कर्नरमा जाने हो कि
हामी त यता पो आइएछ है।
त्यहीँ जानु, त्यहीँ जानु।
त्यहाँ उता जानु पऱ्यो? हामी यता आइएछ यार।
तपाईँहरू माझी कुना आउनुभयो।
पहिले कुराहरू लोकेसन र गाडीलाई फेरि लगिदिन्छु नि,
ल त नि
पोल्लो बेट्टा हो।
गाडी लगिदिन्छु नि।
ठुलो भेट जस्तो लाग्यो थियो।
कहाँ हो रे फेरि अब?
फोन गरौँ न, फोन कल गरौँ।
अब त्यो ट्याक्सीलाई बोलाउनु फर्काउनु फेरि उता हो।
हेलो हेलो
ए नआएको र कहिले यहाँ?
आएको नै उता आएको थियो बेगनास उता तल।
हेलो हेलो, ए हामी यहाँ माझी कुना आइपुग्यो कि भाइ, कता हो?
पहिले फोन गरेर सोध्ने अनि ठ्याक्कै हुन्थ्यो ट्याक्सी।
माछाको हो तर
टोपी निकाल्ने हो कि त्यहीँ राख्ने? टोपी त हराउला फेरि।
हेलमेट लान्छन् न कोहीले?
लान्छन् नि कहाँ।
तपाईँले लान्छौ?
त्यो हेलमेट लगाउनु त बर्बाद पऱ्यो नि त अहिले फेरि
कहाँ एकचोटि लग्दैछ नि यस्तै नै। कहाँ म दाइको घर गेटमा राखेको भित्र बस्यो, फर्काएर छैन फेरि ड्युटी।
छैन। ल हामी चाहिँ यो होटलतिर जाने भनेको छ। यो कुन होटल रे साथी हो?
यो लेक कर्नर माथि यो देखाउनु न।
यो लेक कोर्नर, लेक ए
यो माथि बोट सर्व होला।
ए
लेक वार्ड
हेलो साला, कता हो?
हो। आज माछा खाने, मच्छी, बर्का मच्छी खाने आज।
मच्छी खाने आज चाहिँ कार्यक्रम छ। आजको चाहिँ मौसम चाहिँ एकदम राम्रो छ रहेछ क्या। आज चाहिँ हल्का रमाइलो गर्ने बानी विचारमा छौँ आज। आज माछा फिसिङ गर्ने, हल्का रमाइलो गर्ने। माझी कुनाको के रेस्टुरेन्ट रे साला? लेक कर्नर। या के हो त्यस्तो हिँड्ने पारा यार, अलि ड्याम ड्याम हिँड न, अलि ड्याम ड्याम।
अरे मुस्किल है भैया,
ए त्यो क्या मुस्किल होता है।
खुट्टा मर्केका लड्केका, खुट्टा मर्केका मुस्किल भैया, चिप्लो बाटो है,
चिप्लो बाटो है लेकिन स्लिप खाएको त मुस्किल है पजारिएका।
मुस्किल है। बजार
ओहो आजको भ्यू चाहिँ एकदम राम्रो छ लेक साइड भन्दा। आज चाहिँ यो चाहिँ हामी माझी कुना बेगनास ताल माझी कुनाको चाहिँ दृश्य हो, हेर्दै जानुहोला साथी हो। हामी आज एकदम रमाइलो हावा, सिमी पनि छ हो, सिमी पनि लागेको रहेछ।
यहाँ यस्तो अर्को सिमी पनि छ यहाँ।
ओ my God, ओहो आराम से आइए।
आराम छ, आराम। फेरि निकै
ल हेर्नुहोस् तपाईँको यो बेगनास तालको हो यो दृश्य। सब बोसहरू अगाडि हिँड्दैछन् फिसिङ रड लिएर, तर मार्न चाहिँ कति मार्छन् थाहा छैन। हेर्नुहोस् आज रमाइलो गर्ने विचारमा छौँ। आज साउन 15 गते होइन आज साला, साउन 15 गते आज।
अब अरूले खिर खाने, हामीले माछा खाने आज।
अरूले खिर खान्छन् साउनी 15मा, हामी चाहिँ माछा खाने, आमा माछा खानेमा छौँ। यो चाहिँ यो यतै हो कि हामी जाने अरू ठाउँ हो?
लेक हेप
हो यता यो रेस्टुरेन्ट पनि रहेछ। हामी चाहिँ ओहो हामी त अझ ओहो पारी पो रहेछ हामी जाने त होइन।
यहाँदेखि फेरि ओहो
यो बस्ने ठाउँ हेर्नुहोस्। जय शम्भु, जय शम्भु, जय। आज साथीहरूले चाहिँ मेरो भदैलाई धेरै धेरै धन्यवाद। अस्ट्रेलियाबाट आएर चाहिँ हामीलाई चाहिँ इन्भाइट गरेकोमा धेरै धेरै धन्यवाद। खान पाइने भयो आज भदैको, तर हामी पारी पो जानु पर्दो रहेछ है भाइ।
जल्दी आना, लेट बिल्कुल नहीं करना।
जल्दी आना है। सरी
तपाईँको त्यो नि
ल अलि साइड गरेर बसौँ न।
लाउनुहोस्, ए बिचमा जानुहोस् तपाईँ,
आमा झन् वेटको मान्छेसित परियो क्या।
यहाँ बस्नु, यहाँ
सेन्टरमा
नभए यहाँ आउनु।
ल ओहो हो
त्यो तिम्रो वेट मिलाउ त्यहाँ राख।
म
हो त्यसो भए ठिक छ भाउ।
ठिक छ।
तँलाई यता राखेको हुन्थ्यो।
ठिकै छ, म अहिले यता।
ओहो, धेरै धेरै धन्यवाद छ हाम्रो, धेरै धेरै।
धेरै धेरै छ है।
अब हाम्रो श्याम साला पनि पुरा गैँडारो हुने आज त, म मात्रै हो बाख्रा राइनोहरू।
सब राइनोहरू।
ओहो ल, आजको दृश्य एकदम राम्रो छ है। हावा के अरे मौसम पनि एकदम साथ दिएको छ।
ए माउसेले फिलिङ सिलिङ गरेर
ओ हेलो हाई
हेलो हेलो,
हिँडेको रहेछ के हो?
गाइस, माझी कुना लेक के
welcome सबैजनालाई माझी कुना।
हाई Lake corner
होटल के lake corner. I am going Lake Corner restaurant and bar.
रमाइलो छ है, रमाइलो।
या
डुबान चाहिँ यहाँ हामीले
Put Indian.
भन्नाले यहाँ योमा आउने यताबाट बाटो रहेनछ होइन?
बाटो खोज्नु पर्ने।
ल हेर आज पुरा अब बोसहरू त हेर्नुहोस्, यिनीहरूले खान्छन् माछा कति किलो
आज माछाको काल उतार्ने
काल उतार्ने भयो आज।
डह्रो खाइन्छ डह्रो, अब यति यति खाने
हो हो हो, कति खानुपर्छ रे?
माछा यति।
तर हान्ने ठाउँ त एकान्त राम्रो रहेछ। लाग्छ कि लाग्दैन होला त। पर्छ क्या त्यो।
ओहो,
हेलो गाइस,
आजको गाइजहरू एकदम चारपट्टि ढुङ्गा भएको गाइजहरू छन् है, छप्पनी सर जहाँ गए नि मिल्ने साथीहरू।
छ पनि।
हाम्रो टिका भडेलाई चाहिँ धेरै धेरै धन्यवाद छ। हामीलाई चाहिँ म्याग्दीदेखि पनि अब ल आउनु पऱ्यो भनेर चाहिँ आइयो पोखरा बेगनास ताल, बेगनास ताल माझी कुना होइन।
ल welcome छ त्यसो हजुर, रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नुपर्छ कहिलेकाहीँ, रमाइलो गरेर रिचार्ज जस्तै हो क्या, एनसेलको र नमस्तेको रिचार्ज हाले जस्तै। ए ल म झुकेँ, म झुकेर त काहीँ केही नै हुन्न भयो, यिनीहरू नझुक्यो है।
है सानो मान्छे त कहाँ अब
आजको चाहिँ मौसम चाहिँ एकदम राम्रो छ है साथी।
यहाँ त खदैन पौडिन्छ पो।
पौडिनु त पौडिने हो, त्यहाँसम्म कहाँ पुग्नु सकिन्छ र, पुरा सास फुल्छ नि।
जान्नु पऱ्यो कि फेरि पौडी जान्नु पऱ्यो कि
ओइ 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 गर्नु त
ओइ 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 ज्या।
भ्याकुटे खेल्दै खेल्दा खेल्दै भात भात त्यो मात्रै हो नत्र।
सुत्नुपर्छ कि सुतेपछि चाहिँ सास फेर्नुहुन्न, त्यहाँबाट उब्री उब्री डुलाउँछ।
हामी चाहिँ आज यो पुल होइन, यो डुङ्गा चढेर पारीतिर अब लेक कर्नर रेस्टुरेन्टमा जाँदैछौँ साथी हो, हेर्दै जानु होला।
आत्तिएर छाम्लङ छुम्लुङ गर्ने हो भने त डुबिहाल्छ।
आज चाहिँ फिसिङ चाहिँ चलेछ, तर पोहोरको जस्तो फिसिङ भयो भने बर्बाद, कम्पनी डुब्छ,
कम्प्लेन डुब्छ। पोहोरको रमाइलो छ, यादगार छ।
पोहोरको चाहिँ
यादगार छ। आजको मौसम एकदम राम्रो छ क्या,
आज चाहिँ नर्मल 5 केजी त मार्नै पर्छ।
पोहोर त तपाईँहरूलाई डुबाएछ नि है।
एउटा
डुबा नि हामीलाई त पोहोर त।
एक मिनटको मात्र
आजको मौसम एकदम राम्रो छ क्या।
कतिजनासम्म चढ्नु मिल्छ भाइ? कतिसम्म चढ्नु मिल्छ यहाँ?
हामी जस्तो त 10 जना नै अट्ने भयो नि त।
ठिक्कै नापेर आइएछ यार, नभए त फेरि दुई खेप गर्नु पर्थ्यो है। 6-7 जना आयो।
ओ
ए
ए त्यो
यो मेसिनले चल्छ कि हातले चलाउने हो?
हाल्दै होला त्यो।
हान्ने ठाउँ राम्रो रहेछ, बनाएर फालिहाल्नुपर्छ यार।
पाँचजना नि पुरै, पाँचजना नि धेरै रहेछ।
5जना कहाँ, 15 जना जस्तो छ नि कहाँ।
सर रेस्टुरेन्टमा आइपुगेको छ साथी हो।
यो रेस्टुरेन्ट फेरि हाम्रै म्याग्दीको सुबिन गौचन, मेरो
ए हो,
म्याग्दी के हो?
भान्जाको हो।
ए ल ल,
नि आफै त्यहाँबाट नि
भान्जालाई मैले आज फोन गरेको, भान्जा चाइना पुग्नु भयो रहेछ। ल भान्जाको भिजिट गरियो आज रेस्टुरेन्टमा।
ए शीतल भएको छ होइन भरे।
एकदम अब एक घन्टा यसरी बस्ने हो भने त ज्यान गयो होला यार, उहाँले नि पुरै खालै निस्किन्छ।
मार्छ, डराल्छ
मैले त्यो
फाइबरको सिरक ओढेर बस्नुपर्छ अझै।
डर्छ भनेर ज्याकेट लिएको,
त्यो बान्ने।
बाँध्नु दिन्न है।
ल 1 बाई 1।
आजको मौसम चाहिँ एकदम 1 बाई 1 है। हाम्रो भरे पनि जहाजबाट झर्नुभयो, जहाजबाट झर्नुभयो।
ल।
अब चाहिँ हामी
यहाँ जाऊँ है, हेर्नु अन्त यहाँ
अहिले घाम हाम्रो कोप्रा ग्रुप चाहिँ यता
किङ कोब्रा ग्रुप हो, किङ कोब्रा ग्रुप सब यार हिन्दी मान्दैन नि के हो यार।
कोप्रा ग्रुप
सेला
सेला यार गफ यार
खाने।
जानेछौँ। ल जता बस्या नि हुन्छ, कोही आएन नि त नि।
ल म यहाँ ठिक छ।
ल हाई हेलो साथी हो, यसो हेरौँ, हाई हेलो गरौँ न, के हो र हौ?
हाई गाइस, ल हामी आइपुग्यो।
अब सुरु हुन्छ हौ।
Hello hello.
ए हेलो हेलो, आहा यो ठाउँ कुन ठाउँ हो भन्नु होला भने बेगनास तालको माझी कुना
पिङ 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 हेलो, ओ दर्शन दर्शन दिनु भाइ, के छ
हेलो हेलो।
लेक कर्नर रेस्टुरेन्ट।
आरामै हो? रमाइलो छ है, रमाइलो। अरे यार सुनिन्न।
सुन्दैन
चुनिन्न चुन्ने नि त्यहीँ त अनि तिमी
खैले खाछ।
हजुर
कहाँ जान्छ, म तान्छु तिमीलाई।
ओ भाइ,
सरी,
होइन, मैले अघि यहाँ मैले अघि त्यही बाटो आएको थिएँ नि, गाडी त्यहीँ रहेछ र गाडी
एउटा सानो बाटा दिनु त, त्यो साह्रो बनाऊ।
पहिले खाने काम गरौँ न।
भाइ भनौँ भनेको।
कहाँ राखेको छ?
रमाइलो छ समुद्रमा, रमाइलो।
बाटा। डुङ्गामा छ कि हेरेर आउँछु सेतो बाटा।
त्यही त यसो त्यही बाटो जाने गरौँ न, गाडी त्यहीँ छैन भने भाइले गाडी ल्याउनु सम्झेर फोन हानेदेखि।
त्यही रहेछ। हावा आउँछ।
तपाईँले लिएको खै त ऊ दाना
यहाँनिर समाछ नि।
ऊ आउँछ।
ल एकदमै। अनि ज्यानलाई आराम छ नि।
यसको यसो यो पनि यसमा पनि छ दाना।
ल ल ल,
खाना तयार भएको छ भएन
हवस् एकदम।
खाना एकदम रेडी छ होला।
भात सिस्टी लाउँदैछ दाइ, अरू चाहिँ रेडी भइसक्यो।
हो?
अँ
खाना तयार भएको छ नि।
अनि यही खाना त गरी हाँसी बसाल्छु भने
हामी चाहिँ हिजो पनि उपास बसेको छ क्या।
अलि बाहिर खाऊँ,
ओइ
बाहिरको ल्याइदिउँ।
बाहिरको एउटा बाहिरको
हाम्रो एउटा स्पेसल के छ माछा, पोलेको माछा।
माछा पोलेको स्पेसल हो यहाँको।
ऊ त्यो पारी खान्थ्यौँ हामीले सधैँ। आज यहाँको टेस्ट त चाख्नु पऱ्यो है, कस्तो हुने रहेछ।
फेरि उता उट्टा नपरेला र मा चिक्ने फेरि चल्यो माइला त गयो भन्ने होला मा
हैट कहाँ उठाउनु पऱ्यो नि यहाँनिर।
यो सेरमा त निक्लिहाल्छ नि।
दुईवटा माइला थिए, दुईवटा माइला थिए, माइला र तालमा।
कहाँ सकिन्न नि,
माइला गयो हुँदैन फेरि।
सब माइला माइला यहाँ पाँचवटा माइलामा त
एउटा बाटा सानो देऊ
सब माइला हो यहाँ,
सब माइला ग्रुप।
यो मैले त भाइलाई
माइला
अनि पानी
मेन
ग्रुप हाम्रो किङ कोब्रामा सब माइला ग्रुप छ बढी।
माइला ग्रुप। म सानो ग्रुपको मात्रै हो, सानो माइला।
ल माछा पोल्नु पऱ्यो भाइ।
कतिवटा पोलौँ दाइ?
अरू के छ माछासँग?
जति मान्छे छन् त्यति, पाँचवटा,
अरू
अरू
पाँचवटै?
पाँचवटै पोल्ने।
पाँचवटा पोल्नु।
हजुर,
ड्रिङ्क चाहिँ हाम्रो यस्तो छ कि म्याग्दीबाट एउटा कोसीले आएको थियो, के भन्छ जौको रक्सी,
ए
लोकल रक्सी
त्यो खान्छौँ, त्यसले पुगेन भने फेरि त्यो पनि गरौँला।
लोकल रक्सी हामीले लिएछ होइन, पुगेन होला।
बल्छी खाऊँ ल।
बाटा आयो त बल्छी यहीँबाट हान्नुहुन्छ।
ल
माछा चाहिँ उता डाँडोमा छ नि त, यहाँभन्दा यसो उता क्या
त्यहीँ लगिदिउँ न अहिले,
हुन्छ हुन्छ,
त्यहाँनिर
अहिले खाएर जाने
लाग्छ कहाँ?
बाटो पर्छ।
जहाँ लाग्छ त्यहाँ जाने हो।
हजुर, त्यहाँ उतापट्टि हाम्रो दाइ पनि त्यहाँ खेलिराख्नुपर्छ,
पहिले
अहिले
यहाँको दाइ पनि।
ल ल अहिले खैले खाऊँ न, त्यहाँबाट पछि कुरा हुन्छ त्यो।
एउटा
यतातिर लाग्छ,
यता त लाग्दैन, मैले नि एउटा त्यसरी राखेको कि।
अहिले एउटा हानेर राखौँ न, फेसिङ फ्याट्ट फालेर राखौँ न।
कतातिर लाग्छ?
उता त्यहाँ डाँडो छ कि एउटा सुमीको बुट छ, त्यहाँनिर मान्छे पनि छ, दुई तिनजना छ,
अझै फालेर राखौँ।
अँ
यहीँको लोकल हो, त्यहीँ हानिराख्नु भएको छ क्या त्यहीँ।
अँ
त्यहीँ हाम्रो यहीँको दाइ पनि हुनुहुन्छ कि, सरल दाइ भन्ने चाहिँ त्यहीँ हुनुहुन्छ।
ए अँ ल ल, अहिले त्यहाँ हामीलाई लगाइदिनु न। अब खाइ के गरेपछि एकछिन माछाको पनि रमाइलो गर्नु पऱ्यो।
ए हुन्छ।
घुमन्ते घुमन्ते भनेको म्याग्दी फ्रम
घुमन्ते म्याग्दीको घुमन्ते युट्युब च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला, सबैलाई माया गरिदिनु होला।
म्याग्दी घुमन्ते हो। यस यो।